मेरो स्वास्नी माइत गई मलाई गर्लफ्रेन्ड भेट्न आई, जोसमा झ्याप्पै किस खाई। हे पहिला गाउँ थियो अहिले छ बजार, डेटिङ जाँदा सिद्धियो 5000, चिन्ता छैन केही। मेरो स्वास्नी माइत गई मलाई गर्लफ्रेन्ड भेट्न आई, जोसमा झ्याप्पै किस खाई।
मैले स्क्रिनसट राखेँ एउटा, कुन त्यो कुसुले, कुन दुष्ट हो, कुन अपराधी हो, पुण्य गौतमले पिएको त मैले देखेँ भन्छ गाठे, मसँगै पिएको भन्छ।
तपाईँ
भ्रष्टाचारको सुरुङभित्र छिर्ने हर कोही छिर्दा आफै भएर छिर्छ, जस्तो कि मधु भएर छिर्न सक्छ, पुण्य भएर छिर्न सक्छ, तर निस्किँदा खुमबहादुर खड्का भएर निस्केला। त्यसकारण त्यस्तो सुरुङमा मलाई पस्नु छैन।
कति हान्नु भने म त हाँसेरै बस्छु क्या भने यसपालिको दसैँ मान्नु माथि जानु पर्यो भने है, त्यो हटुरोलाई त लाटै लगान्ती भने। मच्छर मार न हो दाइ हो हैरान भो टोकेर, मच्छर मार न।
नाचेर नाचेर नाचेर
नारायणघाटमा मच्छर भेटियो घिउ राखेको टिनमा, रातभरि त टोके टोके टोक्न थाले दिनमा, धुपै बालन हो दाइ हो हैरान भो टोकेर, धुपै बालन।
खै अभिनय नै भएन। स्वेटर भन्दा कान्छा पत्रकारले पनि मलाई राखराख्ती पार्न लागेका थिए।
हेर्नुहोस्, म भनेको चार्ली हो, मैले चार्लीको अभिनय गरेको छु। त्यो कुरामा तपाईँले हेर्नुहोस्, विचार गर्नुहोस्, त्यसरी मलाई हेपेर कुरा नगर्नु।
काहीँबाट केही नभएपछि, तातो भुत्लो केही नभइसकेपछि, काहीँबाट केही नभएपछि चर्चा कमाउनुको लागि पुण्य गौतम केही पछि लाग्नुपर्ने छ भनेर चाहिँ कसले सिकायो तपाईँलाई?
त्यस्तो।
छक्क पार्नुहोस्। मैले एउटा म्यासेज दिएको छु, त्यसको सकारात्मक प्रभाव पर्यो। यसपालि धेरै ठाउँमा लङ्गर ऊर्जाको खाल बसेनछ। मलाई धन्यवाद दिनुहोस्। भ्रष्टाचारको आहालमाथि बसेर पानीमाथिको ओभानो हुने कोसिस डाक्टर बाबुराम भट्टराईले नगरे हुन्छ। चीनले बनाउन लागेको मेगा प्रोजेक्टलाई बदनाम गर्नको निम्ति कन्दनी कसेर 12 हातको पट्टी कसेर बाबुराम भट्टराई अगाडि बढिरहेका छन्।
मन्त्रीज्यू भन्नु पऱ्यो मैले तपाईँलाई नेताबाट।
यो सम्भवतः 5 वर्षभित्रको लागि यो एउटा अपूर्व भविष्यवाणी हुन सक्छ।
मन्त्रीज्यू भनेपछि चिया
एक फाँको खैनी खाएको छैन मैले, एक सरको चुरोट सरर तानेको छैन, कतै मैले पिएको छैन। पिएँ भने केवल मैले पानी पिएँ, कोक पिएँ होला, चिया पिएँ होला 2-4 गिलास, तर जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि नखाने पुण्य गौतम जाँडको घ्याम्पामा आकण्ठ डुब्ने जाँडका किराहरूले यति बदनाम गरिदिए उसलाई। धन्यवाद।
कहाँ जान्ला? ए पुण्यजी, पुण्यजी किन हिँड्या तपाईँ?
कहाँ जान्छु जान्छु नि, ल ल ठमठम गएँ म आफ्नो काममा।
पुण्यजी
च्यालेन्ज गर्छु, तिमीहरूले मेरो बारेमा अन्टसन्ट कुरा किमार्थ नगर्नु। प्रमाणित गर्छौ एक थोपो रक्सी खाएको वा एक सरको चुरोट तानेको प्रमाणित गर्छौ भने 5000 किताब मात्रै होइन, मेरा जति पनि सेरोफेरो घर गणेरी जग्गा जति छ तिमीहरूलाई पास गरिदिन्छु। मन्जुर छ च्यालेन्ज?
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडिया हेरेर बस्नु भएको छ र आज हामीसँग कुराकानी गर्नको लागि नेपाली राजनीतिका युवा नेता, नेकपाका युवा नेता भनेर परिचित र पिएचडी स्कलर भनेर चिन्नुहुन्छ यहाँहरूले, पुण्य गौतमजी हुनुहुन्छ, जो पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै धेरै भाइरल हुनुहुन्छ, चर्चामा हुनुहुन्छ र सँगसँगै हुनुहुन्छ नेपाली चार्लीको उपमा लिएर आउनुभएको छ। विशेष गरी म उहाँहरू दुवैजनासँग छोटो मिठो रमाइलो कुराकानी गर्नेछु।
उहाँलाई तिलक कार्की भन्छन्।
तिलक कार्कीजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद,
खै मलाई स्वागत।
पुण्यजी पाला आउँदैछ, किन आत्या तपाईँ? स्वागत छ तपाईँलाई।
पहिला जेठो बाटोबाट स्वागत सुरु गर्नुपर्ने होइन र, मेरो भाइ हो वा।
ल ठिक छ पुण्यजी, स्वागत छ तपाईँलाई।
ल तपाईँलाई पनि धन्यवाद, नमस्कार।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
निहुरिनु भयो त तपाईँ खप्पै लाएर, कस्तो खालको बानी हो यो?
मेरो अलि निहुरिने बानी छ कि, निहुरिने भने फेरि ढाडको समस्या होइन, धेरैले चाहिँ निहुरिरहँदाखेरि ढाडको समस्या क्या भन्ने कुरा पनि गर्नुभयो। अस्ति डक्टरले चेक गरेको आन्ध्र,
धेरैले भने म होइन, मपट्टि फर्केर भन्नुभएको
मतलब दाजुले त भन्नुभयो होइन, धेरैले भने होइन, तर मैले के भनिदिएँ भन्दाखेरि डक्टरले चेक गराएको आन्ध्र भुँडी सबै ठिक छ अरे,
छ।
आन्द्रा पनि ठिक छ।
आन्ध्र भुँडी।
पुण्यजी,
आन्द्रा भुँडी जम्मै बाहिर भँडा सुतार्नुहुन्छ, यो बानी चाहिँ अलि सपार्नुहोस्।
हस् हस्।
पुण्यजी के हो यो? तपाईँ एक एकजनालाई पछाडि लाएर हिँड्ने, हिट बनाउने, चर्चामा ल्याउने सबै तपाईँले ठेक्का लिनु भएको छ?
पुण्य गौतम भनेको सेरोफेरो सबै मेरो, डाँडा काँडा मेरै, आफन्त इष्टमित्रले ढाकुन् भनेर हिँड्ने मान्छे होइन। सबै हाँडी गोप्ने तरिकाले 4 हाँडी खाने र अरूलाई भोकै राख्ने मुख मोस्ने टाइपको पनि मान्छे होइन। पुतलीकट जुङ्गा भएका र अहिले चार्ली च्याप्लिनको भूमिकामा देखा पर्ने। तपाईँलाई एउटा कुरा थाहा छ, यो कस्तो निष्ठुरी प्लेन हो, ए हेलिकप्टर, जसले हाम्रो आवाज क्याप्चर गर्न खोजिरहेको छ। म तपाईँलाई प्रष्ट रूपमा भन्छु, एडोल्फ हिटलरले समेत चार्ली च्याप्लिनको पुतलीकट जुङ्गा देखेर यति प्रभावित भए विश्व कुख्यात तानाशाह, त्यही रोलबाट इम्प्रेस्ड भएर उनले पुतलीकट जुङ्गा राखेका थिए, एडोल्फ हिटलर जस्तो एउटा आधुनिक दानवले। त्यसकारण उहाँको जुन साधना छ, तपस्या छ, हेर्नुहोस् हाउभाउ कटाक्ष हेर्दा, भावभङ्गिमा हेर्दा शिरदेखि पाउसम्म के उहाँ चार्ली देखिनुहुन्न र?
चार्ली हाउहाउले देखेर मात्र हुन्छ? अभिनय चार्लीको जति गर्नको लागि कति साधना गर्नुपर्छ, कति तपस्या गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ होला। चार्ली नाम मात्र लिन सजिलो हो कि के हो, के भनौँ?
होइन,
अरे भाइ, कहीँ पे नजर कहीँ पे निशाना। प्रश्न मलाई सोध्नु पर्ने होइन, उहाँलाई हो, उहाँलाई प्रश्न तेर्साउनुहोस्।
अब यस्तो हेर्नुहोस्, किनभने अब हो नाम चार्ली होइन डिटो मैले किनभने 5 वर्ष अध्ययन गरेँ, मेरो 6 वर्षको अध्ययन हो, अझै मेरो 1 वर्ष अध्ययन पुरा हुन अझै 1 वर्ष त अझै मेरो अझै बाँकी छ, किनभने भर्खर सुरुवात, किनभने मैले 5 वर्षको
चार्लीको जन्म कहाँ भएको थियो?
जन्म लन्डनको बेलायतमा भएको थियो, मतलब
लन्डनको बेलायतमा भएको थियो।
अरे कति पढाउनु, कति ट्युसन पढाउनु, बेलायतको लन्डन भनिदिनु न, मेरो पनि इज्जत राखिदिनु।
बेलायतमा, सरी अलिकति बेलायतको लन्डन, हो बेलायतको लन्डन, सरी।
हजुर, कोचिङै अतिरिक्त क्लास दिनु पर्ला।
अब अनि उहाँको बुवा आमाको नाम थाहा छ चार्लीको?
बुवा आमाको चाहिँ त्यति अलिकति याद भएन, अब जन्म पनि अलिकति अब
जन्म कति सालमा भएको थियो चार्लीको? के चाहिँ अध्ययन गर्नुभयो 6 वर्षमा?
लोकसेवा लडेको जस्तो उहाँलाई व्याख्या टिपायो
6 वर्षमा के चाहिँ अध्ययन गर्नुभयो त?
होइन, यस्तो हो, किनभने मलाई अब उहाँको बुवा मम्मीको भन्दा पनि उहाँको जीवन कहानी जुन मैले पढेँ,
के गर्नुभयो? चार्ली च्याप्लिन कुन?
चार्ली च्याप्लिन भनेको एउटा के हुन् भन्दाखेरि तपाईँको हिजो त्यहाँ के हो भन्दाखेरि तपाईँको बेलायतमा जो उहाँको जन्म भयो होइन, जन्म भइसकेपछि
बल्ल पर निर्माया माकुरी जाल, मधुको माकुरी जाल तोड्न आधुनिक अभिमन्यु बनाइदिन्छन्। अलि सक्षम हुनुहोस्, अलि बाटो हुनुपर्छ।
थियो र त्यहाँनिर तपाईँको के भएको भन्नुहुन्छ भने हिजो उहाँको जीवन कहानी नै मैले जुन हेरेँ,
पत्यार लागेन मलाई तपाईँको कुरामा।
होइन हो, किनभने होइन अब कुरा होइन, अब त्यो धेरै कुरा होइन अध्ययन गरे हो,
हावा कुरा गर्नुभयो तपाईँले। तपाईँले अध्ययनै गर्नुभएको छैन। पुण्य गौतमसँग पछि लागेपछि हिट भइन्छ, चर्चामा आइन्छ भनेर पछि लाग्नुभयो तपाईँ।
त्यस्तो होइन, अध्ययन
आरोप छ तपाईँलाई जनताको।
तपाईँको अध्ययन मैले गरेकै हो, किनभने अध्ययन गर्दाखेरि मैले किनभने उहाँको अब जन्म पनि मैले ठ्याक्कै याद गरिनँ, अब त्यो पनि याद भएन।
जन्म थाहा छैन तपाईँलाई उहाँको? कसको कोखबाट जन्म लिनुभयो उहाँले थाहा छैन तपाईँलाई? कतिजना दाजुभाइ
आफ्नै बुवा आमाको नाम
आफ्नै
हुनुहुन्थ्यो?
भनिदिनु न, तपाईँ नेपाली चार्ली च्याप्लिन, आफ्नै बुवा आमाको नाम भनिदिनुहोस्, अहम मम भनिहाल्छु म।
बुवा आफ्नै बुवा मम्मीको
चार्लिन तपाईँ कि पुण्यजी?
अब म हो नि त, कहाँ पुण्यजी हुनुहुन्छ ल, किनकि छैन ज्ञान।
तपाईँलाई केही ज्ञानै थाहा छैन। ल ठिक छ, खैर अब अलिकति जानेछु म। विशेष गरी पछिल्लो समय चर्चाका लागि पुण्य गौतमको पछि लाग्नेहरू धेरै आए।
हजुर
पुण्य गौतमलाई नै उस्तै परे ढाडा हानेर हिँड्ने पनि धेरै भए।
हजुर,
ढाडमा टेकेर टाउकोमा, तर जसरी आए उसै गरी गए, आँधी बनेर आए, तुफान बनेर गए।
उसै गरी गएँ।
अब जाने पालो तपाईँको हो।
तुफान भने तपाईँको मिडियाको नाम होइन।
अब मेरो जाने पालो भन्दा नि आउने पालो हो, अहिले आइरहेको छु। र
कुन दिन तपाईँ पनि ढाडा टेकेर टाउको हानेर जानुहुन्छ?
होइन त्यस्तो हुँदैन, मबाट त्यस्तो हुँदैन, म भनेको हामी दाजुभाइ हो।
कति पैसा दिनुभयो तपाईँले चर्चाको लागि?
अब पैसाको त कुरा नगर्नुहोस्, किनभने म पैसावाला मान्छे नै होइन, म अब त्यस्तो धनी बिजनेसम्यान पनि होइन, होइन।
अर्को कुरा, पत्रकार बन्धु, म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु, पुण्य गौतमको टपरीमा कसैले सिधा हाल्दैन, पुण्य गौतम कसैको करोडौँ रुपियाँमा पनि बिक्दैन
अब हो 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 बस हो, हाल्दैन, हो बिक्दैन,
पुण्यजी
र यस्तो असल मान्छेको हुर्मत दिने काम तपाईँ नगर्नुहोस्।
हो हो
तपाईँ लोकसेवा आयोग हो जसले प्रश्न राख्नुहुन्छ, चार्ली च्याप्लिनको बुवाको नाम के
हो।
प्रश्न उहाँले 6 वर्ष अध्ययन गरे भनेपछि अध्ययन के त?
हो, आमाको नाम के हो, जन्म कहिले हो, त्यो जरुरी छैन।
तपाईँले नेपाली राजनीतिमा अध्ययन गर्नको लागि 5000 किताब किनेर अध्ययन गर्नुभयो र चार्लीजीको बारेमा किताब छैन?
त उहाँ अध्ययता, उहाँ बौद्धिक हिसाबले, एकाडेमिक हिसाबले आफूलाई समृद्ध बनाउनु होइन,
अब
नबचाउनुहोस् न तपाईँ, किन बचाउनुहुन्छ तपाईँ?
कलाकारको लागि कला चाहिन्छ भन्ने कुरा तपाईँलाई थाहा छ।
यस्तो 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 छ नि त तपाईँको, जस्तै तपाईँले उहाँको राजनीतिको किताबको कुरा गर्नुभयो, राजनीति र मेरो पाठ फरक छ नि त, मेरो कलाकारिताको अध्ययन हो, उहाँको राजनीतिको कलाकारिता र राजनीतिमा कति फरक छ त्यो हेर्नु न तपाईँले।
के के गर्नुभयो त? टेवा के पुर्याउनु भयो राज्यलाई तपाईँले?
अब राज्य त मैले पुरा छैन, सपना भनेको मैले यो देशको नाम उच्च पुर्याउने, देशलाई चाहिँ विश्वमा चिनाउने मेरो धोको हो।
सपना के हो तपाईँको?
एउटा नेपाल एउटा गोर्खालीको छोरो हो, मेरो पनि अहिले चार्लीको उसमा एउटा खुकुरी हुन्छ, ड्रेसमा मैले यहाँ झन्डा एउटा नेपालको लोगो राखेर ड्रेस डिजाइन गर्दैछु। भोलि चाहिँ अब नयाँ चार्ली कहाँ जन्मिएको भन्दाखेरि नेपालमा जन्मिएको, नेपाल भनेर चाहिँ एउटा ऊ भन्न मैले चिनाउन, विश्वमा चिनाउन खोज्ने मेरो एउटा
त्यो सपना होइन, विपना हो उहाँको अब भविष्यमा।
योजना चाहिँ छ, योजना चाहिँ पक्का हो।
त्यो योजना छ मेरो, त्यो योजना भयो, त्यो बुनियाद छ।
कहीँबाट केही नभएपछि, तातो भुत्लो केही नभइसकेपछि, कहीँबाट केही नभएपछि चर्चा कमाउनुको लागि पुण्य गौतम केही पछि लाग्नुपर्ने छ भनेर चाहिँ कसले सिकायो तपाईँलाई?
त्यस्तो सिकाएको होइन। हाम्रो दाजुभाइको भेट भयो, मन मिल्यो, माया प्रेम मिल्यो, मन मिल्यो, भयो सिद्धियो त, कसैले जबरजस्तीको कुरै छैन त यहाँ, खोतै घुस खाएर कुतै जनताले भनेको छैन, जनताले
जनताले भनेको छ नि त त्यो।
यो हलो न धुरीको बलद टाइपले, यता न उता मुलाबारी भित्ता टाइपले उहाँलाई तपाईँले किनारामा धकेल्ने, भड्खलामा हाल्ने, भुसको सुलीमा झाँक्ने काम नगर्नुहोस्।
त्यो अनि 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 हो हो हो
उहाँ एउटा असल कलाकार हुनको निम्ति मलाई चाप्लुसी गरेको छैन, चिल्लो घसेको छैन, मेरो रामनामी जपेको छैन, मेरो हनुमान चालिसा जपेको छैन, बिरुदावली गाएको छैन, आरती उतारेको छैन।
हो हो छैन, हो छैन छैन,
उहाँ मेरो भाइ जस्तो मान्छे हो।
यति राम्रो
हो
उहाँलाई तपाईँ पनि कला फिल्डमा कतै न कतै जोडिनु भएको होला, आन्ध्रा जोडिएको होला, याद गर्नु होला।
हो हो।
कसैलाई पनि तपाईँ अपमान नगर्नुहोस्। कलाकार भावुक हुन्छन्, गुवा गुवा रोइदिन बेर छैन।
अपमानै होइन नि, कहाँ अपमान?
हे तरलाई के आँसु चुहिसक्यो, त्यति नभन्नु नि त्यसरी।
होइन,
हो त तपाईँले कति राखराख्ती पारे? केरकार शाखाको हवलदारको मितभन्दा पनि बढी गरेर तपाईँले उ गर्ने हो।
खोइ त
तपाईँ त सम्मानित मान्छे हो, पत्रकार हो।
तपाईँले हालसम्म नेपाली दर्शकको मनोरञ्जनका लागि चार्लीको भूमिकामा के के गर्नुभयो ल भन्नुहोस्,
अब चार्लीको भूमिकामा मैले दिइरहेको छु। अब चार्लीकै भूमिकामा दिँदा साइलेन्स रूपमा हुबहु दिइरहेको छु होइन।
के दिनुभयो?
अब बोलेर दिँदाखेरि
कहाँबाट प्रसारण भइरहेका छन् तपाईँको प्रस्तुति?
आइरहेछ, विभिन्न च्यानलहरूबाट आइरहेछ, दर्शकहरूले हेरिरहेछन्। अब त्यो च्यानलको यही नाम भनेर भन्न भन्दा नि दर्शकले गरेको छैनन्।
गाली गरेका छन् दर्शकले अहिले तपाईँलाई थाहा छ?
गाली गरे अब जुत्ता हान्थे होला, चप्पल हान्थे होला, अब त्यो छैन त। म थोरै नेता हो गाली गर्नलाई।
उहाँ सिस्नो
गाली
नेतालाई चाहिँ गाली गर्छन्?
पानी झ्याम झ्याम हाने पनि, गोर्खे लौरी लगाए पनि पछाडि नहट्ने मान्छे।
अनि अनि ठिक छ त, नहट्ने मान्छे हो, ठिक छ।
पुण्यजी
जनताले हान्नुहुन्छ, राम्रो काम गर्दा राष्ट्रको निम्ति स्वतः हान्नुहुन्छ भने हान्नुहोस्, चप्पल होइन जुत्ता हान्नुहोस्।
जहाँ जानुहुन्छ, पुण्यजी जहाँ जानुहुन्छ त्यहीँ जान तयार हुनुहुन्छ तपाईँ। अब
जान्छु त, दाजुभाइ हो त, अनि दाजुभाइ
मधु भाइ,
पुण्यजी माइती घरमा भाँडो खाँदाखेरि त भाग्नुहुन्छ होला नि त।
जान्छु। अनि किन भाग्ने? अब उहाँको मामा मेरो नि मामा हो, टिकल दाजुभाइ हो त हामी।
तपाईँको नाम कति राम्रो, कति सुन्दर छ, पख्नुहोस् न, कति सुन्दर छ मधु। मधु भनेको मह जस्तै गुलियो हुन्छ। अमृतमय बाणी कमसेकम ओकल्नुहोस्। यो मौकामा तिहारको हामीलाई शुभकामना पनि दिन बिर्सिनु भएको छ, धन्यवाद त्यो गर्छु।
शुभकामना होइन, बेला आउँदैछ, प्रश्न भर्खर 7 मिनट,
धन्यवाद।
तपाईँ उहाँ चार्ली हो कि होइन जाँचबुझ गर्नको निम्ति कलाकारिता मार्फत जाँच्नुहोस् त।
ल देखाउनुहोस्, देखाउनुहोस् के छ।
ल, के छ तपाईँको चार्ली हुने योग्यता र क्षमता देखाइदिनुहोस् आज दुनियाँलाई, लोकलाई छक्क पार्नुहोस्।
यति हो चार्लीले गर्ने?
मुख अभिनय हो चार्लीको, ओभर एक्टिङ चाहिँ नहोस् है। फेरि उहाँलाई त्यो चार्ली सुटमा हिँड्यो भने दुरुस्तै डिट्टो फोटोकपी।
अब अहिले भनेको यति नै हो, किनभने यो चार्लीको भनेको तपाईँको अलिकति साइलेन्स कमेडी भएको हुनाले पुरै फिल्ड यहाँ आउँदैन, किनभने त्यो
अनुहार पनि अलिअलि चाहिँ मिल्छ तपाईँको।
जस्तो यसो गर्नु त चार्ली शैलीमा तपाईँलाई उहाँले वचन बाण लगाउनु भयो नि, ड्याङ ड्याङ हान्नुभयो, कहीँ पे नजर कहीँ पे निशाना जस्तो पनि अहिले भएको थियो।
पुरै
सिकारी खुदिया सिकार हो गया टाइपले उहाँलाई खुत्रुके हुने गरी केही बोलेर अभिनय गर्नु त ल।
बोलेर हेर्नुहोस्, म भनेको चार्ली हो, मैले चार्लीको अभिनय गरेको छु, त्यो कुरामा तपाईँले हेर्नुहोस्, विचार गर्नुहोस्, त्यसरी मलाई हेपेर कुरा नगर्नुहोस्।
यो छड्के ब्यागको रहस्य छ भन्दैन।
अब छ नि यहाँ त, अब मलाई कतिले के भन्नु भन्दाखेरि झोला कोरोना बोकेर हिँडेको छस् कि क्या हो भनेर पनि भन्नुभयो, किनभने यो म म्यानेजर हुँदाखेरि चलचित्रमा काम गर्दाखेरि पैसा बोक्ने झोला हो, तर अहिले त पैसा अब छैन भनौँ न, अब यहाँ छैन।
सहरभरिका चोरले तपाईँलाई लखड्दा म पनि असुरक्षित हुन्छु फेरि, त्यसो नभनिदिनुहोस्।
अनि मलाई पछि उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो झोला बोकेको छस् तैँले, जुन यो झोलामा कोरोना बोकेको छस् भन्नुभयो, झोलामा कोरोना बोकेर बोकिँदैन, हेर्नुहोस् है। अब त्यसरी त
यो त कप्सिल ब्याग जस्तो छ।
पक्कै पनि दर्शकलाई म लगातार देखाइरहेको छु, कतिपय रमाइलो कुराकानी पनि गर्छौँ हामी भेट हुँदाखेरि, विशेष गरी यो इन्टरटेन गरिदिनु होला, रमाइलो पनि गरिदिनु होला, सँगसँगै व्यक्तिगत कुराहरू पनि जोडिन्छन्, यो अलिकति गम्भीर हुनुपर्ने विषयहरू पनि आउँछन्। चार्लीजी हुनुहुन्छ, अलिकति ठट्यौली पाराले मैले प्रस्तुत भएँ, माइन्ड नगर्नु होला। पुण्यजी, पछिल्लो समय माइती मामा मावला ससुराली दौडधुपमा व्यस्त हुनुहुन्छ दसैँको आशीर्वाद लिनको लागि। 15 वर्षपछि मामा घर गयो पुण्य गौतम भन्ने शीर्षकमा पनि भिडियोहरू हेर्न पायौँ हामीले, अत्यन्तै खुसी पनि लागेको थियो होइन?
हजुर, धन्य हुनुभयो तपाईँ।
ससुराली जानु भएन यसपालि?
मावल जाने स्वाभाविक हो भान्जा। दसैँ तिहार आइसकेपछि नसोधिकन नखोजिकन मावली ट्वाक्क आँगनमा टेक्यो भने त्यो आँगनै पवित्र हुन्छ। तपाईँ पनि कसैको भान्जा हो, मलाई थाहा छ। त्यसकारण तपाईँको मावली पनि कति मजा मान्छन्, तपाईँलाई पनि ताईको फुरौला जस्तो फुरुक फुरुक हुन मन लाग्छ। एउटा तपाईँले प्राविधिक रूपमा अलिकति एउटा भाषा करेक्सन गर्नु होला। माइत जाने भनेको चाहिँ चेलीबेटी हो, हामी कुम्रो कुटुरो बोकेर जाँदैनौँ।
कतै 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 ससुरालीलाई पनि माइती भन्ने गर्दछन्,
काहीँ काहीँ त्यो भन्दा रहेछन्, त्यो हो, त्यो आञ्चलिक भाषा अलि तपाईँ चलाख पनि हुनुहुन्छ, ज्यादै प्रतिभाशाली हुनुहुन्छ, यो कुरा मलाई थाहा छ।
त्यही भएर भने आऊ मैले।
र एउटा कुरा म तपाईँलाई भन्छु, याद गर्नुहोला, कतिपय पत्रकार मित्रहरू, तपाईँ त उमेर र परिवेश दुवैले परिपक्व भइसकेको, परिपाक भइसकेको, म्याच्युरिटी हासिल गरेको। यो मेरो स्वेटर अलिकति गर्मी पनि भयो, जस्तो तपाईँलाई म देखाउन चाहन्छु, यो मेरो 55 साले स्वेटर।
के हो यो?
मेरो यो स्वेटर भन्दा कान्छा पत्रकारले पनि मलाई राखराख्ती पार्न लागेका थिए। अब काम कुरो एकातिर कुम्रो बोके।
हे भगवान्, 55 सालमा तपाईँ कति वर्ष आउनुहुन्थ्यो?
55 34 सालले कति वर्षको भएँ भन्नाले 55 सालले 21 वर्षको थिएँ।
20 वर्ष, 21 वर्ष?
21 वर्षमा मैले यो किनेको स्वेटर, आज यो स्वेटर भन्दा कान्छा पत्रकारहरूले पनि मिजासमा ढङ्गमा गतिलो मतिलो टाइपले प्रश्न नसोधेको देख्दा मलाई वाक्क दिक्क दिगदार लाग्छ, नौनारी फत्रके गल्छ, ओठतालु खङरङ्गै सुक्छ। उहाँकै कुरा गरौँ त ल। एउटा कुरा तपाईँ हेर्नुहोस्, उहाँमा के कमी छ। अहिले तपाईँले नसोधिकन प्यारोडी गाउनुहुन्छ, गाउनुहोस् ल, गाइदिनुहोस्।
कुन राजनीति टाइपको गाइदियो,
होइन, मच्छड मार न यस्तै
कुन
मच्छर मारेन, ठिक छ।
टाइप हो।
मच्छेट मार न हो दाइ हो हैरान भो टोकेर, मच्छेट मार न।
नाचेर नाचेर नाचेर।
नारायणघाटमा मच्छेट भेटियो घिउराहेको टिनमा, रातभरि त टोके टोके टोक्न थाले दिनमा, धुपै बालन हो दाइ हो हैरान भो टोकेर, धुपै बालन।
खै अभिनय नै भएन।
मच्छेट मार न हो दाइ हो हैरान भो टोकेर, मच्छेट मार न।
ल चार्ली जम्यो।
अब अर्को गीत गाउँछु म है।
ल
अब यो नाच्ने टाइपकै चाहियो। मैले के अरे यो पहिला पशुपति शर्मा दाईको गीत बनाएको थिएँ,
होइन, पहिला तिनवटा क्यारिकेचर मुस्कान पासा
गाउनुहोस् गाउनुहोस् गाउँ।
पाँडेबाट सुरु गर्नु पर्यो।
पानीबाट।
मेरी आमै नि धुइन्चे यसपालिको तिहारमा त मासु र भात खानै नपाइने भयो कि क्या हो?
ल
अब उता जापानबाट नि 2 लाख रुपियाँ पठाउने कुरा गरेका थिए, यो लकडाउनले गर्दा रोकिहाल्यो। जोमसोमबाट पनि दुईटा खसी पठाइदिन्छु भन्ने कुरा गरेका थिए, अहिले यही लकडाउनले गर्दाखेरि खसीमा पनि कोरोना लाहा कि भन्ने शङ्का भयो।
खसी होइन फर्जी आउला।
यसपालि चाहिँ भोकभोकै पो मरिने भयो त होइन।
अब खैर रमाइलो कुराकानी भयो।
मुस्कान पासाको पनि गर्नुहुन्छ।
पुण्यजीको गर्नु पर्यो, पुण्यजीको क्यारिकेचर गर्नुहोस्।
अब उहाँको म कुनै दिन गर्छु, त्यो मैले अब लिइसकेको छु।
ए अहिले मेरो क्यारिकेचर गर्ने एक्लो स्वामित्व सुबोधजीलाई छ, सुबोधजीलाई नि साक्षी राख्नुहोस्।
छ।
एकचोटि यो मुस्कान पासालाई बेहोराइदिनुहोस् त।
कति हान्नु भने म त हाँसेरै मर्छु क्या भने। यसपालिको दसैँ मान्नु माथि जानु पऱ्यो भने है, त्यो हटुरोलाई त लाटै लगान्थ्यो भने कति हान्नु भने म त हाँसेरै मर्छु कि क्या हो।
पुण्यजी, कुनै समय ज्ञानेन्द्र शाहीले कलाकार कमेडियन भन्दाखेरि झनक्क रिसाउने पुण्य गौतम अन्तत कमेडी कलाकारै भएर छोड्यो।
अब तपाईँको यो घटिया इच्छा पुरा गर्न कमसेकम तपाईँले अरू 7 जुनी लिएर हेर्नुपर्छ। कमेडी कलाकारको सम्मान गर्छ, कमेडी कलाकारलाई चिनाउँछ।
तपाईँले पनि खेल्नु भएको छ टेलिभिजनको पर्दामा, तपाईँ कमेडी पात्र भएर देखिनु भएको छ।
अरे बाबा, डोनाल्ड ट्रम्पले पनि आफ्नो बायोपिकमा आधारित एउटा सिनेमामा खेल्नु भएको छ। म नेत्र राउतजीलाई बहुत एप्रिसिएट गर्छु कि उहाँले मेरो सम्मानको निम्ति, मेरो डिग्निटीको निम्ति पुण्य गौतम नामै एउटा क्रिएट गरेर अतिथिको रूपमा आतिथ्यता उहाँले स्वीकार गर्नुहोस् भनिसकेपछि म धन्य भएँ र मैले एउटा म्यासेज दिएको छु, त्यसको सकारात्मक प्रभाव पर्यो। यसपालि धेरै ठाउँमा लङ्गर ऊर्जाको खाल बसेको छ। मलाई धन्यवाद दिनुहोस्, दोसल्ला ओढाउनुहोस् म भन्दिनँ।
Thank you, thank you.
र अर्को कुरा म तपाईँलाई भन्छु, चाहे टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान होस्, चाहे रुसको राष्ट्रपति भ्लादिमिर पुटिन, बडे बडे दिग्गज नेता बिल गेट्सले बिल गेट्सै बनेर अभिनय गरेको पनि छन्, त्यसलाई अभिनय भनिँदैन, भूमिका हो।
दोसल्ला अहिले ल्याइ होइन नि त पुण्यजी,
र सच्चा कलाकार तपाईँहरू होला, उहाँहरू होला, म त कलाको पारखी हुँ।
thank you. पक्कै पनि पुण्यजीले पनि एउटा दोहोरीहरू पनि गाउनुहुन्छ, बेला बेला गीत सङ्गीतको क्षेत्रमा पनि जानुहुन्छ, बेला बेला कमेडी कलाकारहरू, नेपालको अग्रज कलाकारहरू, टेलिश्रृङ्खला, चलचित्रको कलाकारहरूसँग भेटघाट पनि गर्नुहुन्छ। एउटै इच्छा पुरा भएन पुण्यजीले नेपाली राजनीतिमा जो अग्रसर भएर लागिरहनु भएको छ, जसले भ्रष्टाचार गरिरहनु भएको छ, जसले भ्रष्टाचार गर्ने तयारीमा हुनुहुन्छ, जसले चाहिँ नेपाली जनतालाई भुसा थैला हालेर आहा छारो हालेर चाहिँ भ्रष्टाचार गर्ने, पैसा कुम्ल्याउने काम गर्नुभएको छ, उहाँको छेउमा बसेर चाहिँ पेलपाल झलजाल नगर्नु भन्दै तपाईँको भाषामा चाहिँ ड्याङ ड्याङ कुरा गरेको सुन्ने बडो रहर थियो हामीलाई, त्यो कहिले पाएनौँ, कहिलेसम्म जोगाउनुहुन्छ आफ्नो क्षेत्रमा लागेकालाई चाहिँ?
हेर्नुहोस्, कुनै पनि 12 हातको टागाले यसो गर उसो गर यान गर त्यान गर भन्दैमा म त्यो गर्दिनँ। र म त्यस्तो भ्रष्टाचारको सुरुङभित्र छिर्ने हर कोही छिर्दा आफै भएर छिर्छ, जस्तो कि मधु भएर छिर्न सक्छ, पुण्य भएर छिर्न सक्छ, तर निस्किँदा खुमबहादुर खड्का भएर निस्केला।
तपाईँ
त्यसकारण त्यस्तो सुरुङमा मलाई पस्नु छैन। र तपाईँले जहाँसम्म भन्नुभयो नि भ्रष्टाचार मुक्त बनाउनु, समाज बनाउनु पर्छ, zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाएर यो देशको काचुली फेराउनुपर्छ, देशले सुशासन हासिल गर्नुपर्छ।
नेकपालाई आरोप लागेको छ, थाहा छ तपाईँलाई?
आरोप त ए बाबा, तपाईँ आध्यात्मिक मान्छे, श्रीकृष्णलाई पनि मणि चोरेको आरोप लाग्यो होला, ककललाई के के लाग्यो, दक्ष प्रजापतिको किस्सा तपाईँलाई कुन बाबुरामले भने के गरे म त्यो विषयमा ध्यान दिन्न, किनभने भ्रष्टाचारको आहालमाथि बसेर पानीमाथिको ओभानो हुने कोसिस डाक्टर बाबुराम भट्टराईले नगरे हुन्छ।
बाबुराम भट्टराईजीले भन्नुभएको छ, बोल्नु भएन तपाईँ। बाबुराम भट्टराईजीले भन्नुभएको छ, थाहा छ तपाईँलाई?
चीनले बनाउन लागेको मेगा प्रोजेक्टलाई बदनाम गर्नको निम्ति कन्दनी कसेर 12 हातको पट्टि कसेर बाबुराम भट्टराई अगाडि बढिरहेका छन्। यो विषयमा म तपाईँसँग पछि कुरा गर्छु। एउटा अब तपाईँले कुन दिनु पर्यो भने डाक्टर बाबुराम भट्टराईकै क्यारिकेचर गर्नु पर्यो अनि शेरबहादुरको, त्यहाँबाट जवाफ दिनुहोस्।
ठिकै छ।
हेर्नुहोस्, तपाईँ टेन्सन नगर्नुहोस्, सबै राम्रो भइहाल्छ भन्ने हामीलाई लगाइरह। हेर्नुहोस्, बाबुराम भट्टराई भन्ने त्यस्तो होइन, फोहोर मैला सरसफाइ अभियानमा त सधैँ ध्यान दिन्छु। हेर्नुहोस्, हिजो हेर्नुहोस्, हामीले दशरथ जनयुद्ध गर्दा त जङ्गलमा फोहोर हुन्छ भनेर प्लास्टिकमा पिसाब फेरेर फ्याँके आउँ खोला भन्ने हामीलाई लगाइरह खाइरह त लगाइरह।
दिनुभएछ उहाँले। अब होइन, अब अलिकति जाउँ बाबुराम भट्टराई र शेरबहादुर देउवाको अलिकति घम्सा घम्सीतिर लान्छु म यहाँहरूलाई। अब छुट्टै किसिमको टिप्स मनोरञ्जन हो यो है। बाबुरामजीले के भन्नुभएछ भन्दा शेरबहादुर देउवाजीलाई अलिकति घोचेर के भन्नुभएछ
हेर्नु शेरबहादुर देउवाजी, तपाईँको सरकार हुँदाखेरि तपाईँले आफ्नै भाइ भतिजा सबैलाई राजदूत नियुक्त गर्नुभयो भन्ने नियमले लगाइरह खाइरह त लगाइरह।
दिनुभएछ। अनि त्यहाँ शेरबहादुर देउवाजीले अलिकति रिस उठेछ। अनि उहाँले के भन्नुभएको छ, अब हिजो पनि तपाईँले सरकार हुँदाखेरि तपाईँले पनि गर्नु भएको छैन। अब चाहिँ अहिले चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ पुरानो पार्टीले चाहिँ शेरबहादुर देउवालाई हेर्नु पहिले हेर्नु कुरा गर्ने तपाईँले। अब अहिले चाहिँ तपाईँको कम्युनिस्ट सरकार छ, अब हाम्रो चाहिँ केपी ओली चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। अब हिजो चाहिँ मैले नेपाली काङ्ग्रेसमा समाधान गरेको विकासले मैले गरेको भनेर चाहिँ मैले पनि मेरो बदनाम गर्ने काम गर्ने भनेर चाहिँ
Thank you very
एउटा कुरो
उहाँले भन्नुभएको छ।
much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी हजुर
मधुजी, जस्तो के छ भने मेरो एउटा रमाइलो अनुभव म तपाईँलाई बताउँछु।
भन्नु पऱ्यो
कुनै पनि कार्यालयमा जाँदा तपाईँको काम बनेन, खल्तीमा दमेडी छैन, दमेडी बिना काम बन्दैन भने एउटा उपाय अपनाउनुहोस् क्या। तपाईँले कुर्सीमा ढसमस्स बसेर गजदम्म बसेर भूपी शेरचनको कविताको घुम्ने माथि अन्धो मान्छे जस्तै कोही देख्नुभयो भने त्यो सुब्बा रहेछ भने तपाईँको खल्तीबाट पैसा तिर्नु पर्दैन, खन खन गनेर अफिसर भनिदिनुहोस् के, अधिकृत सर यति काम गरिदिउँ भनेपछि फ्याट्टै काम हुने रहेछ। असहीलाई सही भनिदिनुहोस्। एक त प्रमोसन गरेर कुरा गरिदिएपछि उसको कुण्ठित इच्छा। एकचोटि मैले एकजना मलाई चरम यातना दिने सहीलाई द्वन्द्वकालमा मेरो आफ्नो रियल अनुभव बताउँदैछु।
भनेपछि मैले तपाईँलाई मन्त्री पुण्यजी मन्त्रीजी भन्यो भने तपाईँले अहिले कफी खुवाउनुहुन्छ मलाई।
होइन, कफी होइन, अब म तपाईँलाई अहिले त चिया पनि खुवाउँदिनँ, किनभने म डबल बोनस अहिले लिन हतारिन्न। तपाईँको त्यो बोनस मलाई आओस् भविष्यको लागि अहिले म भनौँला।
मामलामा दक्षिणा कति भयो?
र एकजना सहीले मलाई धेरै यातना दिइसकेपछि इन्सपेक्टर साहब यसरी मेरो 206वटा हड्डी नै हल्लिने गरी हड्डी पसली नगर्नुहोस् भन्ने बित्तिकै यातना डबल घट्यो। पछि मैले के थाहा पाएँ भने उहाँ त एक त प्रमोसन मेरो मुखबाट भइसकेपछि मुखमै जिब्रोमै सरस्वती बसे जस्तो भएछ। ल यसो गरौँ, तपाईँले अहिले मलाई के भन्नुभयो?
मन्त्रीज्यू भन्नु पऱ्यो मैले तपाईँलाई नेताबाट।
यो सम्भवतः 5 वर्षभित्रको लागि यो एउटा अपूर्व भविष्यवाणी हुन सक्छ।
मन्त्रीज्यू भनेपछि चिया
मलाई धन्य बनाइदिनु भयो।
होइन। मैले एउटा कुरो नबुझेँ नि पुण्यजी, तपाईँ यति राम्रो मान्छे, यति खाइलाग्दो ज्यान छ,
मभन्दा बढी राम्रो तपाईँ नै हो।
यति बुझ्ने मान्छे हुनुहुन्छ तपाईँ होइन? नेपाली राजनीति, नेपाली अब तपाईँले धेरै क्षेत्रहरूमा ज्ञान हासिल गर्नुभएको छ, पढ्नुभएको छ, तर अलिकति नेपाली जनतालाई अलिक खुसी पार्न सक्नु भएन, सन्तुष्ट दिन सक्नु भएन। पढ्नुभयो, जान्नुभयो, ज्ञान लिनुभयो, सबै कुरा थाहा छ पुण्य गौतमलाई, तर आवश्यक ठाउँमा परेन कि होइन? तपाईँले जुन हिसाबले गर्नुपर्ने थियो त्यति भएन कि, अथवा तपाईँलाई कहीँबाट दबाब आएर रोकिनु भयो कि? नेपाली राजनीतिक क्षेत्रमा त्यस्तो धेरै विकार वस्तुहरू छन्, त्यसलाई तलाउन पनि तपाईँ एउटा माध्यम बन्न सक्नुहुन्थ्यो। किन
मधुजी, मेरो कुण्डलीमा सायद शनि राहु केतुले यति ताण्डव नृत्य गरेको छ कि तपाईँलाई थाहा छ, कहिलेकाहीँ मैले कोकाकोला खाँदा पनि यही त रक्सी होइन भनेर भ्रम पाल्नुपर्ने बेला भइसक्यो।
के भएको तपाईँ?
किनभने तपाईँलाई थाहा छ, एक फाँको खैनी खाएको छैन मैले, एक सरको चुरोट सरर तानेको छैन, कतै मैले पिएको छैन। पिएँ भने केवल मैले पानी पिएँ, कोक पिएँ होला, चिया पिएँ होला 2-4 गिलास, तर जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि नखाने पुण्य गौतम जाँडको घ्याम्पामा आकण्ठ डुब्ने जाँडका किराहरूले यति बदनाम गरिदिए उसलाई कि नखाएको विष पनि लाग्ला लाग्ला जस्तो भइसकेको छ। त्यसकारण यो झुटमा बाँचेको कलीको जगजगी भएको चकचकी भएको समाजमा पुण्य गौतमको विरुद्ध चाइ लाग्नको निम्ति केही अरिङ्गालहरूले ठेक्कानी पाएको जस्तो लाग्छ। म च्यालेन्ज गर्छु, तिमीहरूले मेरो बारेमा अन्टसन्ट कुरा किमार्थ नगर्नु, प्रमाणित गर्छौ एक थोपो रक्सी खाएको वा एक सरको चुरोट तानेको प्रमाणित गर्छौ भने 5000 किताब मात्रै होइन, मेरा जति पनि सेरोफेरो घर गडेरी जग्गा जति छ तिमीहरूलाई पास गरिदिन्छु। मन्जुर छ च्यालेन्ज? ओपन च्यालेन्ज म पुण्य गौतमको तर्फबाट।
कसले भन्यो तपाईँलाई त्यस्तो?
कति कमेन्ट आएको छ। र अर्को कुरा पनि मैले सजग गराउँछु, अब मैले स्क्रिनसट राखेँ एउटा, कुन त्यो कुसुले कुन दुष्ट हो कुन अपराधी हो, पुण्य गौतमले पिएको त मैले देखेँ भन्छ गाठे, मसँगै पिएको भन्छ। स्क्रिनसट छ, याद गर्नु। पुण्य गौतमले छिटोभन्दा छिटो जेलको चक्की पिसाउँछ। खोइ पानी पानी खानु पर्यो, म हिँड्छु नत्र।
ल पानी आउँदैछ, पानी ल्याइदिउँ त। ल पानी आउँछ। त्योभन्दा अगाडि तपाईँलाई धेरै पिर परेको छ, तपाईँको मुटुमा पुग्ने गरी भने आएर चाहिँ कसैले हामीले चाहिँ आजसम्म।
तर मेरो मुटुको भल्भहरू सन्तुलित छ, सबै ठिक छ। अब मपट्टि मात्रै प्रश्नका बाण नतेर्साउनुहोस्, यता पनि प्रश्न गर्नुहोस्।
पुण्यजी एउटा सोध्नु, तपाईँ चाहिँ धेरै बोल्नुहुन्छ, गलाको समस्या छ कि छैन तपाईँलाई?
मलाई कलाको के समस्या हुन्छ?
डाक्टरले केही भन्दैन? अलिकति
कला त राम्रो चिज हो।
कहाँ कला गला भने आए
ए, गलाको चाहिँ अब सोच्नुपर्छ है, यो विषयमा विचारणीय कुरो छ। बोझो खान्छु अब भविष्यमा।
तपाईँलाई के अरे काकाभन्दा डाँका सुन्नुहुन्छ, कलाभन्दा गला सुन्नुहुन्छ, गलाभन्दा कला सुन्नुहुन्छ, के हो यो? पुण्यभन्दा पाप सुन्नु होला।
होइन, यस्तो के म राम्रो राम्रो कुरा सुन्दो रहेछु के, तपाईँ चाहिँ के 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 कुरा गरिरहनुहुन्छ अन्टसन्ट, म चाहिँ राम्रो राम्रो असल असल कुरा सुन्दो रहेछु। र मेरो टाइम भयो, तपाईँलाई धन्यवाद दिन्छु।
कहाँ जानु, कहाँ कहाँ हिँड्ने तपाईँ?
म पानी खाने हिँडेँ, मेरो काम छ के।
भन्नु एकछिन भन्नु न, के काम भन्नु नि त।
मैले निश्चित तपाईँलाई जुन समय दिएको थिएँ 20 मिनटभन्दा बढी बस्दिनँ भनेर, अब म हिँडेँ। तपाईँ के के भन्नु छ भन्नुहोस्, मेरो यो अनुशासन हो, यो नियम हो, म हिँडेँ।
ए त्यो तपाईँ भन्नु
ल धन्यवाद।
कहाँ जानु ल? ए पुण्यजी, पुण्यजी किन हिँड्ने तपाईँ?
कहाँ जान्छु जान्छु नि, ल ल ठम ठम गएँ म आफ्नो काममा।
पुण्यजी किन आवेश आउनुभयो तपाईँको साथी?
अब उहाँ जानुभयो, अब खोइ तपाईँको खोइ रिसले जानुभयो जस्तै एकछिन फकाउनु पर्छ गएर, अब हल्का गइहाल्नु त भयो, अब ठिकै छ अब।
तपाईँलाई लानुहुन्न होला अब, नढाँटिकन भन्नुहोस् आज।
हजुर होइन त्यस्तो अब होइन, न छैन, दारुको नाममा तपाईँको त्यस्तो छैन।
पुण्यजीलाई हामी भन्दैनौँ। सँगै बसेर दारू खानुहुन्छ तपाईँ?
किनभने हामीहरूले यो भनेको यो कुरामा भनेको हामीहरू टाढै हो, किन हामी दाजुभाइ भइसकेपछि यो जाँड रक्सी सिगरेटका कुरा यहाँ आउँदैनन्, किन हामीहरू त्यो छँदै छैनौँ।
नढाँट्नु न, होइन हामी म अरूलाई भन्दैन क्या, भन्नु न।
होइन त्यो तपाईँको भन्ने नभन्ने कुरै होइन नि, तपाईँको भएको कुरा त हामीहरूले कुनै कुरा लुकाउँदै लुकाउँदैनौँ, अहिलेसम्म हामीहरूले लुकाएका छैनौँ। किन हामी कलाकार भनेको देशको समसामयिक विषय र यत्र सत्य घटना जनताका घटनाहरू त हामीले पर्दामा उतारेर व्यङ्ग्य गरेर एउटा देशमा भएका कुराहरू कोट्याएर दिइरहेछौँ भने अब हाम्रो त पक्कै पनि कुरा लुकाउँदैन।
छैन। Thank you very much, धेरै धेरै धन्यवाद, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर
तपाईँ जुन सपना बोकेर दौडिरहनु भएको छ अहिले, सपना छिटै पुरा हुन्, उपलब्धि गर्नु, देशको नाम चिनाउनु।
हजुर,
Thank you very much.
अब यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिनुहुन्छ, जुन हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, जुन मिडिया टिम हुनुहुन्छ, तपाईँहरूले पनि धेरै भूमिका धेरै सहयोग गर्नुभएको छ, धेरै आफ्नो एउटा अमूल्य समय दिएर एउटा आफ्नो भएको एउटा ट्यालेन्टलाई एउटा दर्शक माझहरू राखिदिने जुन जमघट गर्नुभएको छ।
हो,
सबभन्दा पहिला मैले एकदमै ह्याप्पी दसैँ त अब त्यसै नै पहिला नै भने अब फेरि पनि त्यो ह्याप्पी तिहार सँगसँगै अरू अब एक्स्ट्रा धन्यवाद पनि तपाईँहरूलाई टिप्ससहित चैती दसैँसम्मको धन्यवाद, माघे सङ्क्रान्तिको पनि धन्यवाद तपाईँहरूलाई टिप्स धन्यवाद दिन चाहन्छु म।
चैते दसैँसम्मको माघे सङ्क्रान्तिको नि हो।
ल हजुरहरूलाई नि
ल एकचोटि चार्ली गरिदिनुहोस्। के को रियाक्सन खास यो के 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 हुँदाखेरि यस्तो रियाक्सन आउने?
यो खुसी भइरह, अब तपाईँहरूले अब यत्रो माया गरिदिनु भएको छ, तपाईँहरूको साथ सपोर्ट छ, त्यो भएर खुसीले स्माइल स्माइल।
यसमा
एउटा प्यारोडी जाओस् न त यही
हजुर ल ठिक छ, चिन्ता छैन केही भन्ने बोलमा मैले जुन गीत पहिला हाम्रो पशुपति शर्माजीको मलाई जापान त्यो गीत मैले व्यङ्ग्य गरेको थिएँ, त्यो गीत म छोटो गाएर छुट्टिन्छु होइन।
प्यारोडी एउटा जा होला। ल ल ल ल ल
म जन्मिएँ बाउले बे गरेर, संसार देखेँ धरतीमा झरेर, चिन्ता छैन केही मेरो स्वास्नी माइत गई, मलाई गर्लफ्रेन्ड भेट्न आई, जोसमा झ्याप्पै किस खाई। हे पहिला गाउँथ्यो अहिले छ बजार, डेटिङ जाँदा सिद्धियो 5000, चिन्ता छैन केही मेरो स्वास्नी माइत गई, मलाई गर्लफ्रेन्ड भेट्न आई, जोसमा झ्याप्पै किस खाई। हे ड्याममै फर्सी फुटाउँछु। आउनुभयो दाजु पनि फेरि
ए
होइन, तपाईँले लिन आएको।
आइहाल्नुहुन्छ नि, भाइलाई त छोड्दै छोड्नुहुन्न
ल जाउँ।
ल एउटा गीत सुन्नु नि त
नि, कस्तो माया गर्नुहुन्छ।
ल होइन, यस्तो उहाँको अन्त काम छ, उहाँलाई एउटा काममा उहाँ फेरि कस्तो भने नि, जोगीहरूको अखडामा बसेर वेदान्ती बहस गरेपछि घन्टौँसम्म गर्ने मान्छे हो।
यतापट्टि, एउटा होइन डिस्टर्ब नगर्नु न, गीत भइरह।
त्यसकारण उहाँको कुरो र कुलो कहाँ पुग्छ ठेगान हुँदैन। तपाईँहरूले पछ्यौरी अल्झाएर उल्का गर्नु हो, यो सोझो चार्लीलाई फसाइदिनु हो
एउटा सुनौ न, एउटा
एउटा प्यारोडी, अब अर्को प्यारोडी।
थाङ्नामा।
एउटा अर्को प्यारोडी
ए ड्याममै फर्सी फुटाउँछु, कुकरमा सिठी लाउँछु, मलाई चिकन पनि ए, मलाई मटन पनि ए, मलाई भुटन पनि ए, घरमै रक्सी पार्छु तन्की तन खान्छु, मलाई हुस्की पनि ए, मलाई बियर पनि ए, मलाई जे भने नि ए। हाय टिङ टिङ बज्यो मोबाइलमा घन्टी, तिम्री छोरी मलाई देऊ ए आन्टी, चिन्ता छैन केही। यति गरौँ।
के साउदी गर्नु तपाईँले?
चार्ली स्टाइलको या केही कमाल होला जस्तो छ। अरे अरे कसको चस्मा तपाईँले झिक्यो? ल झिल्के हुनुभयो है। अब
डिरेक्टर हो पुण्य गौतम।
आज पहिलोचोटि चार्लीले चस्मा लाउँछ, कस्तो देखिँदो रहेछ।
चस्मा कहाँ लगाउनुहुन्छ फेरि?
खास चस्मा चार्लीले चस्मा लगाउने त गरेको छैन, अब यसो शुभ मुहुर्त मात्रै गरेर चार्लीको चस्मा भने यहाँ हुन्छ क्या फेरि।
वा Hero hero.
Thank you very much, धेरै धेरै धन्यवाद यहाँहरूको अमूल्य समयको लागि, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पछिल्लो समय चार्लीजी जसले अझै योगदान हुन बाँकी नै छ, पुण्यजीको विषयमा एउटा प्यारोडी गीत सुनाइदिनुहोस्, पुण्यजीलाई मेन्सन गर्नुहोस्।
अस्ति एउटा गरेँ म, अघि गएँ नि, मेरो के छ भने प्रत्येक 1.5 घन्टामा म पानी खान्छु। ठ्याक्कै मेरो समय पुगेको हुनाले पानी खाएर आएको।
ल ठिक छ ठिक छ, म त किन त्यसो गर्नुभयो भन्ने लागेको थियो।
ल ल त्यो अस्तिको एउटा थियो नि।
पुण्यजीलाई भन्नुहोस् एकचोटि, नेता हो उहाँ, जनताको सपनाहरू पुरा गर्नुभएको छैन उहाँले,
ल भन्नु,
अस्तिको
भ्रष्टाचार गर्नुभएको छ नेताहरूले।
एउटा सामाजिक अभियन्ता भनेर के के गर्नुभएको छ नि, त्यो त्यो त्यो
यस्तो हो खास यो अहिले हुन त अब यो गीत मैले यो लुटेरा बोलको गीत जुन तयार गरेको थिएँ होइन, अनि त्यो गीतमा होइन मतलब
ल ल लुटेर आउनुहोस्। पुण्य गौतमलाई लुटेर भन्नुहुन्छ तपाईँ?
लुटेर ल तल आउने मान्छेको प्रतीकको
ए
तलाउने मान्छे भन्न खोजेँ। अनि
रूपमा उपयोग भएको छ।
मिलाउनुहोस्।
त्यो गीतमा चाहिँ मैले अलिकति के जोडेको छु भन्दाखेरि होइन, यता पनि लुटेरा उता पनि लुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेर, लुटेरालाई देश निकाला गरौँ कुटेर। पुण्य गौतम ज्ञानेन्द्र साई समाजसेवी दाजुभाइ, देश बनाउने रवि दाई न्याय दिन्छन् सबैलाई। राजनीतिको जालो राजनीतिको जालो, अब देश चलाउने पुण्य दाइकै पालो, अब देश चलाउने पुण्य दाइकै
वाह,
सचिव बन्न मन छ तपाईँलाई?
पालो। हजुर।
उहाँले देश चलायो भनेदेखि सचिव बनाउँछन् भन्ने आश हो?
त्यो त अब त्यो 3 करोड जनताको आश छ त, अब दुई चारजना त बोल्लान् उफ्रेलान्, किनभने त्यो उफ्रिँदैमा के फरक पर्छ, किनभने तपाईँको भ्यागुतो त जति उफ्रिए पनि रुख चढ्न सक्दैन भन्ने त इतिहासमै थाहा भएको कुरा हो।
बैना थापिसक्नु भएको छ।
जनतालाई भ्याकुत्तो भन्नुभयो तपाईँले?
भ्यागुतो जति उफ्रे पनि धार्नी
जनतालाई भने होइन,
कसलाई भन्नुभयो
पुग्दैन, धार्नी
जनतालाई भने होइन,
तपाईँले?
पुग्दैन। होइन, उहाँले कान्ला मुनिको भ्यागुतो कान्ला मुनि नि भने जस्तो आफ्नो सीमितताको कुरो गरे।
जनतालाई भने केही हुन्छ नि त। काल्ला मुनिको भ्यागुताको कुरा गरेँ मैले, सीमित मतलब त्यो हो, किन कसैले मैले हेपेर घोचेर पेलेर हेपिनँ।
नेपाली जनतालाई हेप्नुभयो तपाईँले, भ्याकुत्तो भन्नुभयो तपाईँले?
यो चार्ली भनेको 3 करोड जनताको, मैले आफैले आफैलाई भनिरहेको छु, किनभने तपाईँको चार्ली भनेको 3 करोड जनताको छोरो हो, जनतालाई कहिले पनि हेप्दैन, जनताको लागि
आफूलाई भने के उहाँले, अहम मम भने, तपाईँलाई भने होइन। ए 3 करोडको छोरो त हुँदैन है, तपाईँ कसैको छोरो हो। 3 करोडको तपाईँ अब शुभचिन्तक, 3 करोडको तपाईँ माया ममता पाएको व्यक्ति हो।
मतलब कसैको छोरो 3 करोडको के हो, शुभचिन्तक हो। 3 करोडको माया छ र
3 करोडको छोरो हुनु भने त बर्बाद भइगयो नि।
अर्काले
3 करोड जनतालाई हँसाउन चाहन्छु म।
ए पुण्यजीले बोक्नु भएको छ तपाईँलाई,
3 करोडको
बोकेर के काँधमा बोकेको छु मैले? अहिले काँधमा हुनुहुन्छ मेरो?
अब
तपाईँले नसिकाए बोल्न सक्नुहुन्न उहाँ।
किन बोल्नुहुन्न? अहिले म नहुँदा पनि कति बोल्नुभयो, शब्दको जादुगर हो, कति राम्रो बोल्नुहुन्छ उहाँले, तपाईँले थाहा पाउनु होला।
किनभने
उहाँलाई मैले बुई चढाएको होइन, मैले बोकेको कुकुरले मृग मार्छ भन्ने जरुरी पनि छैन।
कुकुर भन्नुभयो यार तपाईँलाई।
होइन मलाई
उहाँलाई भने होइन नि त, उखानको रूपमा
ए
उहाँले कुकुरलाई
भनेको।
ए
कुकुर भन्नुभयो, फरक हो।
ए बाबा फेरि कुकुर सुन्नुहोस्, कुकुर र गिद्धको प्रतीक नराम्रो रूपमा लिइन्छ। हनुमान, ए त्यो हनुमानगिरी भन्छन्, हनुमान जतिको स्वामी भक्त कोही हुँदैन, कुकुर जतिको स्वामी भक्त र असल इमान्दार केही हुँदैन, गिद्ध जतिको सिनो खाएर।
thank you thank you पुण्यजी, आभारी छु म तपाईँप्रति, यति राम्रो काम गर्नुभएको छ।
हस्
दिनदुखी पीडितलाई सहयोग गर्न जानुहुन्छ, बेला बेलामा झोला बोकेर पैसा नभए पनि खल्ती अरूहरूको कता कताबाट जम्मा गरेर भए पनि मलम पट्टी लगाउन जानुहुन्छ।
जान्छु भनेर अब
खल्तीमा पनि हुन्छ भएको आकाशको मानव।
धेरै बोल्नुहुन्छ, काम कम गर्नुहुन्छ भन्ने आरोप छ जनताको, त्यसलाई सुधार्नु।
होइन, हामीले धेरै गरेका छौँ
कामै गरिरहेको छु, अरूले बोले मात्रै बोलिरहने के मान्छे, चरा मान्छे, तपाईँहरू जस्तो होइन है।
जुन हामीले।
अनि गरिरहने जोतिरहने गधा मान्छे, गर्ने र बोल्ने पो सच्चा मान्छे भनेर कुनै समय रूपचन्द विष्टले भन्नुभएको थियो, त्यो यथार्थमा साबित भयो। देशको लागि मर्नेहरू शालिग भएछन्, आफ्नो निम्ति बाँच्नेहरू मालिक भएछन्। यो कुरो खण्डन गर्नको निम्ति अब देशको निम्ति मर्नेहरू अमर शहीद हुन्छन् र देशको निम्ति गर्नेहरू मात्रै नेता हुन्छन् भन्ने मान्यता मनसा वाचा कर्मना मन वचन कर्मले स्थापित गर्नको निम्ति हामी अगाडि बढेका छौँ।
Thank you, thank you very much, thank you.
हामीलाई धन्यवाद दिनुहोस्, हामीलाई बिदा गर्नुहोस्।
दुवैजनालाई धेरै धेरै धन्यवाद। ह्याप्पी तिहार पनि, छठको पनि शुभकामना।
Thank you so much.
Thank you very much, thank you.
हजुर, धन्यवाद, नमस्कार।